यहाँले भन्नुभएको चाहिँ अहिले दुर्गा प्रसाईले एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली, जो तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई लगाएको आरोप नाति र हजुरबाको के हो होइन, त्यो हामीलाई थाहा हुने विषय होइन।
होइन,
नाति र हजुरबाको सम्बन्ध भन्नुहुन्छ तपाईँ,
त्यही त भयो त। हो नत्र कसरी केन्द्रीय कमिटी आउनुभयो त? पचासौँ वर्ष पार्टीमा रगत पसिना सृजित गरेको, योगदान गरेको, त्याग गरेको, तपस्या गरेको, जीवन नै समर्पित गरेको मान्छे केन्द्रीय कमिटीमा आएन होइन? उहाँ आउनुभयो, मेरो नाति भन्नुहुन्थ्यो उहाँले, उहाँ मेरो बाजे भन्नुहुन्थ्यो अस्तिसम्म पनि। अब जेल जानुको भिडियोमा पनि मेरो हजुरबा भनेर भनिरहनु भएको थियो उहाँले। उहाँहरूको घराइसीको कुरामा हामी किन पार्टीमा ल्याउने कुरा त?
भनेको पार्टीको विषय भनेर भन्नुहुन्न होइन, पार्टीको अध्यक्षलाई लगाएको आरोप भन्नुहुन्न तपाईँ।
मलाई त्यस्तो लाग्दैन। यो एमालेलाई त्यो भनिएको छैन। एमाले कहाँ भनिएको छ त? उहाँले भनिएको छ त, मैले एमालेको चाहिँ उहाँले भन्नुभएको छैन होला।
दुर्गा प्रसाईले एमालेलाई लगाएको आरोप होइन त्यो।
फलानु मान्छेको तपाईँको चाहिँ कम्बोडियामा को तपाईँको टेलिकम कम्पनीमा लगानी भएको भन्नुभएको थियो, बाजे नै भनिरहनु भएको थियो उहाँले। त्यो विषयमा मैले धेरै बोल्दिनँ म, किनभने उहाँ बाजे भन्नुहुन्थ्यो, उहाँ नाति भन्नुहुन्थ्यो, के हो भनौँ न।
तपाईँलाई चाहिँ जस्तो हिजोका दिनमा दुर्गा प्रसाईलाई तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यति बेला केन्द्रीय सदस्य बनाउनु नै शङ्कास्पद लागेको थियो हो।
मैले त त्यतिखेर भनेको थिएँ त, मेडिकल माफिया, मैले यही शब्द बोलेको थिएँ नि त्यो बेला तपाईँकै टेलिभिजनमा भने मैले, केन्द्रीय कमिटीमा ल्याउनु नै यो आत्मघाती काम हो होइन, मैले भने।
त्यति बेला चाहिँ किन केन्द्रीय सदस्य बनाइदिएको थियो होला? तपाईँलाई लागेको, तपाईँले बुझेको चाहिँ के हो भन्नुहोस् त, दुर्गा प्रसाईलाई एमाले किन केन्द्रीय सदस्य बनाएको थियो होला त?
त्यो त यो आज देखियो त रमिता, सारा कुरा थाहा छ भन्नुहुन्छ त दुर्गा प्रसाईजीले है। अब कति बाहिर अझ फेरि निक्लेर कति ल्याउनु हुने उहाँले, सबै थाहा छ भन्नुहुन्छ उहाँले। त्यस्ता तपाईँको चाहिँ उच्छृङ्खल, उदण्ड, असभ्य पनि भन्छन् नि मान्छेले दुर्गा प्रसाईजीलाई त होइन। उहाँका गतिविधिका बारेमा मान्छेले आफ्ना प्रकारका बुझाइ छन्। त्यस्तो उहाँलाई किन केन्द्रीय कमिटी लिनुभयो? अहिले त्यही मान्छे उहाँ किन घाँडो भयो र त्यही दुर्गा प्रसाईका विरुद्ध उहाँ त्यसरी लडाइँ भिडाइ गरिरहनु भएको छ। मैले यो बुझिरहेको छैन। हेर्नुहोस्,